मुस्ताङको जाडो मेरो भाइलाई सही नसक्नु भएको छ। पुरै प्यान्टमाथि अर्को प्यान्ट लगाउँदैछ, त्यो ज्याकेट मुनि पनि अर्को ज्याकेट छ। घरबाट ल्याएको सबै कपडा लगाइसक्यो। त्यो बेडमै छु अब उठेर म चाहिँ सुतेकै छैन। मलाई म घुम्न आउँदाखेरि मलाई निदै लाग्दैन भने के भएको, म एक घन्टा नै सुतेको छैन आज राति। लास्ट टाइम पनि हामी यता मरे डाँडा जाने बेलामा म 2 बजेपछि सुतेकै छैन क्या। ओहो, एक्साइटमेन्टले हो कि केले हो चाहिँ थाहा छैन, तर ल यस्तो बवाल भ्यू देखाउँछ होइन। अब एउटा चाहिँ होइन, हामी बिहान बिहान उठेका छौँ अनि हाम्रो रुमबाट देखिन्छ त्यो हिमाल। Oh my God. हामी कागबेनीबाट चाहिँ जाँदैछौँ मुक्तिनाथ। अनि त्यही हो स्कुटर। अब मुस्ताङ जाने भनेको प्लान क्यान्सल। Oh my God, हिमाल हेर्नुहोस्। Oh my brother is pro भयो त अहिले त राइड गर्नमा।
हेलो,
ए हुँदैछ त्यहाँ, के हुँदैछ, ए भ्रमण हुँदैछ।
हामी चाहिँ अहिले जाँदैछौँ मुक्तिनाथ दर्शनको लागि।
अब यहाँको मेन देखाउने भनेको सिन हो। ल मस्त हेर्नुहोस्। ए हो सेल्फी डाँडा भन्ने धेरै मान्छेहरू। गाडी मुक्तिनाथसम्मै जान्छ।
मिलन त।
स्कुटरले हामीलाई साथ दिँदैछ अनि हाम्रो भाइले साथ दिँदैछ। अनि मेन कुरा भनेको चाहिँ यो उकालोमा होइन, मलाई त धान्ने पनि भयो क्या। 43 केजीको मान्छेले नधाने जस्तो हुन्छ, स्कुटरको बेइज्जत हुन्छ नधान्यो भने, नधान्यो भने चाहिँ होइन भाइ।
ट्र्याक्टरमा हाल।
ट्र्याक्टरमा पनि जान पाइँदो रहेछ है। यो डाँडा त जे हेरेदै राम्रो छ। त्यो डाँडामा केही एउटा रुख छैन त्यही पनि होइन, बबालै। खुसी के मारे हम तो मर जाएंगे। ल, here we are in Muktinath. उकालो हिँड्ने होइन यहाँबाट? ल, एउटा जाने बाटो एउटा आउने बाटो रहेछ है। सिँढी चढ्दैछ मुक्तिनाथको, रमाइलो भइरहेछ। मुक्तिनाथले सबैलाई रक्षा गर्नुहुन्छ होइन। यहाँ छ मेरो भाइ, दुईजना घरमा भ्लगर छौँ। कडा कडा भिडियो हाल्नुपर्छ है त।
दिदी, यस्तो चुलो नि पारौँ न, यस्तो चुलो।
यहाँ फेरि र सबजनाले चुलो पाऱ्यो होइन।
ल, म चुलो पार्छु।
ल टप्नै पर्छ एउटा। ल ढुङ्गाको घर बनाउँदै हुनुहुन्छ मेरो भाइ। पहिला ठुलो राख्ने, बेस ठुलो हुनुपर्छ, त्यसपछि अलि सानो अलि सानो, त्यस्तो के टेक्निक हुनुपर्छ क्या, टेक्निक। चाहिँ घोडामा चढ्न नि मिल्दो रहेछ, डोलीमा चढ्न नि मिल्दो रहेछ। डोलीमा चाहिँ अहिले नचढिहाल्ने होला है, एकचोटि बेमा चढ्ने होला डोलीमा चाहिँ। बे पो हुन्छ कि हुँदैन भन्ने। ल फाइनली डन ब्रदरको घर। तर सानो चुटुकैको हुन्छ, राम्रो हुन्छ क्या घर त होइन।
ठुलो बनायो भने त भूकम्पले पल्टाइदिन्छ।
ठुलो बनाए। आइयो है, आइयो आइयो पुगेर आइयो।
आइयो आइयो आइयो, मुक्तिनाथ आइयो।
ओहो मान्छेहरू त धेरै हुनुहुन्छ त है।
ज्वालामाई भन्ने यता रहेछ, ज्वालामाई भन्ने थाहा छ?
कहाँ हो?
आगो बलिराख्ने।
ए हो, ए त्यही भएर ज्वाला।
अँ अँ
आइसी ल
सो त्यो ठाउँ पनि हेरौँ नि त हामीले।
जाने घुम्न घुम्ने हो नि राम्रोसँग मास्क लगाएर।
एउटा अनि माछा देख्नु चप्पा चप्पा
ल मान्छेहरू त धेरै हुनुहुँदो रहेछ है।
मान्छेहरू त के चाहिने र, मान्छेहरूको त लहरै हो। सो दिदी सबै प्रोसेसहरू बुझ्नुभयो त? पहिला सुरुमा
टक्क लगाएर यहाँबाट पानीमा नुहाउँदै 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 जाने, अनि त्यसपछि यहाँ ताल रहेछ दुईवटा, त्यसमा चुलुङ्गै डुब्ने खलप्पै के भन्छ नयाँ जीवन पाएको जस्तो हुन्छ। अनि
त्यहाँभित्रबाट पैसा निकाल्नु भयो भनेपछि चाहिँ राम्रो हुन्छ अरे।
सक्छु होला मैले निकाल्न।
अँ त्यो सक्न त सक्नुहुन्छ, पहिला नुहाउन सक्नुभयो भने सक्नुहुन्छ। अँ हेर्नु टाउकोमा के, टाउकोमा लास्टै हुन्छ भनेर त्यस्तो टाउकोमा लगाउँछन् क्या यसरी।
ए
अँ टाउको त अति चिसो हुन्छ नि त।
हो र?
टोपी लाउनु नि त हजुरले टोपी।
ए अनि मैले अहिले जाँदाखेरि झन् मलाई गाह्रो हुन्छ नि टोपी भएन भने।
अँ
बरु एकछिन यो सर्ने,
लाइन देख्नुहुन्छ कहाँसम्म छ बाबा।
एकछिन यो सर्ने, अनि त्यसपछि सब क्यामलङ्गै ओढ्ने सब कुरा त्यस्तो गर्दा हुन्छ होला है।
अँ अँ हुन्छ भन त ल,
ठिकै छ,
फेरि गाह्रो होला फेरि हो।
मैले नयाँ जीवन पाउँदैछु है अब आज भन्ने क्या आज।
एकचोटि पानी छाम्नु न कस्तो छ
पानी त कडा रहेछ है,
पानी, त्यस्तो चिसो छैन होला?
होइन चिसै छ, कडा चिसो छ, बवालै चिसो छ।
चिसो छ?
ल चेन्ज गर्ने हो,
सक्नुहुन्छ त? त्यत्रो धेरैले गरिरहेछन्।
सकिहालिन्छ नि। त्यो त कति बुढो बुढो मान्छेहरूले गर्नुभयो, मैले त सकिहाल्छु।
सो रेडी हो त अब
रेडियो कहाँबाट चेन्ज गर्ने?
माथि जानुपर्छ। यो चाहिँ हाम्रो मुक्तिनाथको मन्दिर।
अन्त चेन्ज चाहिँ कता गर्ने हो?
यो दुईवटा तालमा जाम माथि हो।
चेन्ज कता गर्ने? ल जाम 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 जाम, चेन्ज गर्ने जाम गर्ने हो, नुहाइहाल्नु पऱ्यो। म गर्दैछु नुहाइ मुक्तिनाथको धारामा। यहाँ खुट्टा अलरेडी मेरो एकदमै झर्ला जस्तो भइसकेको छ खाली खुट्टाले भुइँमा टेकेर। तर चाँडो गरिहाल्नुपर्छ।
ल दिदीले चाहिँ आफूलाई च्यालेन्ज गर्दै हुनुहुन्छ। सो दिदी एकदमै स्याड पार्ट भयो।
त्यो डुब्ने बेलामा त के कस्तो मुटुमा हानेको जस्तो भएर मैले त त्यो उस टिप्छु भनेर सोचिरहेको थिएँ, तर ठ्याक्कै यस्तो डुब्ने होइन, तर ह्याममाको मलाई कसरी त्यो हुन्छ नि त्यो भएको क्या।
हो र?
अनि मैले चिचुकेन अहिलेसम्म भइरहेको छ।
चसक्क
अनि त्यही भएर म चुल्लोमा डुबेन अलिकति मात्रै।
घाममा बसौँ। स्याड पार्ट भयो कि हजुरको त्यत्रो पुरै त्यत्रो मिहिनेत गरेको भिडियो नै आएन। म धर्म गरेँ भनेर सोच्नु हो दिदीले, त्यही हो। पाप पखाल्यो भनेर सोच्नु कि पाप पखाले गऱ्यो त।
पखालियो त नि सबै पापै गरेन क्या मैले, किन पाप?
धर्म कमाइयो भनेपछि।
धर्म गरियो तर पाप चाहिँ पाप गरेको भए पो पखाल्ने उस गर्ने होइन।
नि सो हजुरको भिडियो आएन र एकदमै नरमाइलो लाग्यो होइन?
तेरिका कस्तो मान्छे, कस्तो मान्छे क्यामेराम्यान बोलायो तेरिका।
होइन पहिला खिचिरहेको थिएँ, अनि त्यसपछि लास्टमा उस भयो क्या, खिचिरहेको थिएँ पछि आएर हेर्छु भन्दाखेरि थोरै प्ले भएर रहेछ, त्यसपछि अरू त केही फुटेजै नआएको।
हो र
अँ झ्याउ भयो नि। अब पानी थाप्ने होला
ठिक छ,
हजुर, उसमा बस्दै गर्नु, म पानी थाप्छु।
पानी थापेर आइछ। मलाई मेरो ब्याग they, एकैछिन घाममा बस्छु।
किन ब्याग दिने? कुन ब्याग?
यो ब्याग they मलाई।
ए ल ल हुन्छ ल।
मैले चाहिँ सब धारामा नुहाएँ, त्यसपछि गएर तल पोखरीमा दुईवटा पोखरीमा चुप्लुममा टिप्यो। तर
स्याड पार्ट
सबसे स्याडेस्ट पार्ट भनेको चाहिँ नै रेकर्ड भएको रहेनछ त, अरू केही छैन, गरियो त्यही नै ठुलो कुरा हो। अब चाहिँ जानुपर्छ, टोपी लाउन मन छ तर यहाँ हल्का यो वेट छ क्या, यसले चाहिँ म टोपी लगाउनु।
हजुर, मैले गर्दा चाहिँ हजुरको पार्ट मिस भयो नि दिदी। पछि म लास्टमा डाइरेक्ट हेर्छु भने त ल रेकर्डै भएन ल, म त ए के भयो भन्ने टाइपको भएको क्या ल।
ठिक छ, केही
सुरुमा रेकर्ड
भएन, ठिक छ, ठिक छ।
खै त यो झाउ भयो नि, यस्तो मेहनत गरेको त कामै लागेन नि है। मेहनत भन्दा नि
काम लागेन भन्दा नि अब गर्न त गरियो।
त्यस्तो डेरिङ बाज देखाएको त यहाँ सो अफ गर्नै मिलेन क्या।
त्यही हो, भिडियोमा चाहिँ अरूले चाहिँ देख्न पाएन नि।
मैले
विटनेस चाहिँ मेरो ब्रदर। खेलेको आउँदा हुन्छ नि, मर्नै पाएन।
खुट्टा गयो भनेपछि सबभन्दा गाह्रो चाहिँ खुट्टालाई हुँदो रहेछ।
खुट्टालाई त अति नै केही मेसो मेलो भए यता देख्दा उता देखिरहेको मैले कता हो जाने उताबाट
यहाँ यताबाट जानुपर्छ सबै घुमेर। तै अझ माथि माथि नै ठाउँहरू छ, ऊ पर नि ठाउँ छ क्यारे, जाने भए
ऊ चाहिँ के अरे कहाँ छ?
उहाँ चाहिँ जान मिल्छ, तर हिँडेर जानुपर्छ।
त्यही भएर
ए मान्छेहरूको पार्क दिदी, यताबाट हेर्न जाऊँ न त, यताबाट हेर्दै हेर्दै जाऊँ न त। अहिले फुलहरू पुरै सुकेछ त।
पहिला थियो त्यो मेरोमा होइन।
अस्ति आउँदाखेरि चाहिँ थियो। सो दिदी कस्तो रह्यो एक्सपिरियन्स?
ओहो मुटु ढड्काउने चिसो।
हजुर त बोल्नै सके पनि लाग्नु भएको छैन होला है, कति जाडो हुन्छ नि होइन, भइछ नै।
म यो ओठ निलो त भएन,
बाबा यस्तो हिमालको।
अक्क नबक्क होइन। अरू त त्यस्तै होइन, एकजना मान्छे त झन् बिचमा आएर बिचरा होइन हिँड्न सक्नु भएन, मलाई जाडो भएन, के गर्ने त, पछि पछि जानलाई नि अब सकिँदैन होइन। त्यसपछि त म त अनि भित्रबाट पसेर सानो मान्छे जता बस्नु पनि बस्न मिल्ने फाइदा भित्रमा पसेर
म त हजुर डुब्की लगाउनुहुन्छ जस्तो लाग्यो थियो, लागेन भएन।
डुब्की, त्यही डुब्की लाउने बेलामा त मेरो यहाँनिर दुख्यो क्या, यहाँनिर ठ्याक्कै म यहाँ बसेँ, त्यो निमोनिया भएछ कि हुन्छ होला है।
ए साह्रै चिसो भएर होला क्या। ए हो है,
यस्तो डुब्दाखेरि त मेरो यो कोखामा दुख्यो क्या।
त्यही भएर हो कि म चाहिँ ननुहाएको।
त्यसपछि त म त अर्को उसमा त ट्राई पनि गरिनँ क्या, नेक्स्टवाला पोन्डमा चाहिँ त्यस्तो घुमिहाल।
घुमाउनु ल। किर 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 कता पुग्नु हो दिदी?
फेरि फेरि एकदम फास्ट घुमिरहेको क्या,
हो र यसलाई के भन्छ घुर्रा?
थाहा छैन
गाइजहरू यसलाई के भन्छ? घुर्रा भन्छ के भन्छ?
त्यता म होइन नि, यो वान वे हो, यता राइट साइड हो, एभ्री टाइम।
हो र म नि घुमाउँछु। मजा देख्नुभयो, हल्का हल्का ग्यास जस्तो।
यहाँबाट देखिन्छ।
हजुर सानो मुनि के त्यहाँभित्र
उयो भित्र ठुलो छ,
त्यो निम्दैन।
होइन उता अगाडि जालीको अगाडि
देखिन्छ भयो म त। तल झर्नु न, तल झर्नु नि, तल झर्नु नि, तल झर्नु न, देखिन्छ।
तल झर्नु मिल्छ।
हौ त्यहाँबाट देखिहाल्छ।
ए मन्दिरै गएर हेर न, म त झरेँ रे, राम्रोसँग देखिएन कि।
मैले झर्छु है।
त्यो सधैँ उस हुने हो, सधैँ बल्ने हो
सधैँ अझसम्म निमेकै छैन रे क्या।
कि नेचुरल हो कि के हो र?
I don't know,
सधैँ
सधैँ हो,
नेचुरलै हो भन्छन् क्यारे, यसको चाहिँ मिस्ट्री थाहा छैन।
सधैँ भनेर। ल यहाँनिर चाहिँ हजुरहरूले त्यो बत्ती बलेको देख्न सक्नुहुन्छ, यो चाहिँ सधैँभरि बलिरहेको छ अरे होइन। अनि अब चाहिँ हामी लाग्नुपर्छ, जाडोले अलिकति गाह्रो पनि बनाइरहेको छ। हामी जाने त यहीबाट त होला नि होइन, ब्याक।
दिदीले एउटा कुरा नोटिस गर्नुभयो, डाइभर्सिटी के कल्चरल डाइभर्सिटी।
के एकदमै।
हेमन गुम्बा छ माथि चाहिँ, अब चाहिँ मुक्तिनाथ पनि छ।
देवर सेवे मार्सी।
मेरो भाइ चाहिँ पुरा निराश भएर देखिरहेको क्या, फेरि निराश भएको थियो नि, किन भन्दाखेरि मेरो भिडियो नखिचेर, ए मेरो भिडियो रेकर्ड गर्नु बिर्सेर त्यो नुहाएको पुरै निराश भएर बोल्नै सकिरहेन। म नि बोल्न सकिरहेन, म त जाडोले बोल्न सकिरहेन। यो चाहिँ के भन्छ रेकर्ड नभएर हाँसो लाग्ने।
मुभ अन हुन सकिरहेको छैन।
यसो सकमा छ, मभन्दा धेरै त यो सकमा छ जस्तो छ। आया आया हाँसो नि मिलेन फेरि मलाई त्यो डुब्दाखेरि त्यो उस भएर कोखामा लाएर।
त्यो देखेर अझै देखिरहेको छ त्यो पोखो।
अँ क्या ऊ त्यो एसले गएको के रहेछ?
के हो यो? हेलिकप्टर हेलिप्याड हेलिप्याड हो।
ए टाइट। ल this is my मुक्तिनाथको चिनो। अनि is eating his
चिनो अन भएछ।
लगाइहालौँ न होइन, यो पालि अन भएछ। ल this मार्फा स्याउ रे क्या त, मिठो रहेछ है,
अर्को चारवटा किन्नुपर्छ।
तर 100 रहेछ, एउटा स्याउ होला है। तर यो ल गोइङ ब्याक टु खाना खाने ठाउँमा यहाँबाट।
ए झन्डै उल्टिरहेको
ओ my God, झन्डै झन्डै एक्सिडेन्ट भएन गाइजहरू। ल यो चाहिँ हाम्रो फाइनल लुक मुक्तिनाथको। के चाहियो तँलाई? जाडो भएछ, जाडो भयो जस्तो छ।
म बिहा भन्न लाग्यो।
चोर त होइन तर न्यानो बनाउनलाई मङ्की क्याप लगाउँदै हुनुहुन्छ। मङ्की क्यापले लास्टै धेरै काम गरिन्छ यहाँ फेरि। हाम्रो ब्रदर ओ माथि नै ल्याइन्छ फेरि। अन्त मुस्ताङको उकालो मात्रै उकालियो। हामी गर्दैछौँ यहाँ मुक्तिनाथको यात्रा। अनि
यहाँ हुनुहुन्छ।
यहाँ हुनुहुन्छ हाम्रो नेक्स्ट भ्लगरसँग हाम्रो चक्राल एक्सिडेन्ट परेको छ। When two vloggers meet, this happens. ल आउनुहोस्, म तपाईँलाई स्वागत गर्छु हाम्रो सानो सिन्डिकेटभित्र। ल ल this is ल हाम्रो सेल्फी डाँडा अरे है त। सेल्फी डाँडाबाट ओ selfie park, selfie park guys.
पनि लाउनु
ल ए ओ यहाँ ड्रेस लगाउनु मिल्ने रहेछ,
अति उस लाग्दो त ताजा लाग्दैन।
राम्रो छ त है।
एकैछिन मात्रै सर हेरेर गएको।
यता दिलचुले जाऊँ त कस्तो रहेछ। ओ यहाँ फेरि लभको साइन रहेछ। यहीँबाट होला ड्रेस लिने। यहीँ लिन मिल्ने रहेछ है ड्रेस, यहाँ ड्रेस लाउनु मिल्ने रहेछ क्या। ल this is Kagbeni त त्यही त हो, अगाडि देखिरह त बिचमा
सेक्सन त्यहाँ छ, त्यही भएर हामी चाहिँ यहाँ केही नखाने
होइन। खाना खाएर पैसा असुल गर्नु परेन।
होइन, अहिले चाहिँ
अँ अहिले त कहाँ खाने त, ल त भातै त्यतिकै त भातै खान्छु अन्त खान्छु।
खाइसकेर।
यही रोड हुँदै जाने हो तल सररै तल त्यहाँ कागबेनी जाने। हावा चाहिँ दौडो चल्दो रहेछ है त्यहाँ। Can you see यो फ्ल्यागै पुरै हल्लिरहेछ। काँडा काँडाहरू त बल्छ है।
त्यो आकाशको कपास टिपेर ल्याउनु पर्छ कि जस्तो। यहाँ चाहिँ मजाले गाडीमा आउन पनि सकिन्छ है त। यहाँ एउटा बस जाँदैछ।
सो दिदी, खासमा यहाँ किन मान्छेहरू रोकिरहेछन्? केही त छैन यहाँ।
यो मेन मलाई लाग्छ यो रोड स्ट्रेट छ नि त होइन, त्यो भएर हुनसक्छ। प्लस अब यता यता यस्तो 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 गरेर भ्यू हेर्ने भने चाहिँ अनि यो अलिक खाली जस्तो देखिरहेको। अनि यहाँ यो रोक्न मिलिरहेछ, त्यो के भन्छ पार्किङ स्पटहरू छ,
मलाई के लाग्छ भनेपछि चाहिँ यहाँ एकजना मान्छेले सुरुमा रोकेर विचार गरे क्या के, अनि त्यसपछि अर्को मान्छे आएर नि के रहेछ यहाँ किन रोकिरहेछन् भनेर, किन रोक्ने आगो रोकिन्छन्, खास के गर्ने थाहा छैन फेरि मान्छेहरूलाई।
त्यो नि हुनसक्छ, रोक्न मिल्छ भन्ने होला।
ल
ल हाम्रो खाना आइसकेको छ। यो चाहिँ हाम्रो बिहानको खाना हो। टक्क खाएर हामी यहाँबाट निस्किहाल्नुपर्छ। We don't have much time. त्यहाँबाट हात धोएर आएर खाइहाल्नु। धेरै नै भयो, मेरो चार्जै फुल हुन लागिसक्यो। ल बाई।
हो र, ए मेरो चार्ज गर्छु।
ल कागबेनीलाई पनि फाइनल गुड बाई गर्नु पर्यो। अब लागिन्छ जोमसोमतिर। Enjoying the view of Dumba Lake. Oh, हिउँ त सबै पग्लिसकेछ नि। This Dumba Tal is only for my
हावा चलिरहेको छैन, हावा चल्यो भने अति नै झ्याउ रहेछ। ए माछा, ए माछा हेर्नु न,
audience, subscribers. तपाईँहरूको लागि भनेर मैले लिएर आएको छु दुम्बा ताल। ओ माछा त ठुलै रहेछ, बवाल ठुलो माछा।
ठुलो माछा कि
ल
कहाँ गएर
लुक्यो नि, छेउछेउमा नहिँड्ने अरे। यस्तो घाम लागिरहेको छ तर एकदम जाडो छ, किनकि एकदमै हावा चलिरहेको छ। हावा चलेर यो म दुईचोटि लडेँ, दुई बल्दै खाइयो। यही हो ताल, यतासम्म रहेछ। अब हिमाल, त्यही हो, हिमाल त्यहाँ छ,
हल्का देखिन्छ।
हल्का देखिरहेछ होइन, यहाँसम्म रहेछ होइन। फाइनली यहाँ हाम्रो let's make this our lounge.
So अहिले हामी आएको छौँ दुम्बातालमा। यहाँ आउन कति कठिनाइ र कति एक्सिडेन्ट, दुईवटा एक्सिडेन्ट भोग्न पर्यो है।
दुई बल्डिङ खाएँ मैले।
दिदी चाहिँ दुईचोटिसम्म स्कुटरबाट लोट्नुभयो, स्कुटर गुल्टियो
मेरो हरिकति देखाइदियो भने थाहा हुन्छ नि, मेरो हरिकति देखायो भने थाहा हुन्छ नि।
है।
Oh my God.
So दुम्बाताल for you है त गाइज। यही हो सर, बोटिङ गर्न पाए सही हुन्थ्यो, बोट त रहन्छ। यो के भन्छ यसलाई? सनबाथ भन्छ दिदी, सनबाथ लिनको लागि रहेछ यस्तो। यस्तो रहेछ ठाउँ। यहाँ आउँदा यहाँभित्र छिर्ने इन्ट्रान्स टिकट त दिएन नि, तर के कति पैसा दिनु पऱ्यो हामीले? हजुर 60 रुपियाँ, दुईजनाको 60 रुपियाँ, एकजनाको 30 रुपियाँ लाग्दो रहेछ यो दुम्बातालभित्र छिर्न कि अहिले त्यस्तो भइरहेको रहेछ।
60 रुपियाँ।
पहिलाचोटि म आउँदाखेरि चाहिँ पैसा त पर्ने थिएन दिदी त्यति बेला। अहिले रिसेन्टली नै होला।
ल
सही हो। अहिले चाहिँ हावा चलिरहेको छैन, हावा चल्यो भने अति नै झ्याउ रहेछ।
Tumba Tal is only for my
ए माछा, ए माछा हेर्नु न, ए माछा, ए कत्रो ठुलो माछा यार,
audience. ओ माछा त ठुलै रहेछ।
ठुलो माछा के बा, कहाँ गएर डुब्यो यार। सो हाम्रो दुम्बातालको यात्रा यहीँ नै समाप्त हुन्छ। धेरै चिसो भएर टाउको पनि देखिरहेको छ दिदीको। सो दिदीलाई get well very very soon भन्दै।
अहिले एउटा प्यानाडोल खायो भने सन्चो हुन्छ।
अब हामी लाग्छौँ फेरि जोमसुङतर्फ। जोमसुङबाट जोमसुङ होइन मार्फा नै जाऊँ होला है हामी त है। अँ त्यही त्यो जेरी ल त्यही नै छ अब हाम्रो। Bye bye Dumba lake, will see you some another time है।
See you next
यदि फुर्सद मिल्यो भने चाहिँ आइन्छ हामी पक्कै भेट्न भन्दै हामी यहाँको यात्रा समाप्त गर्दछौँ। हस् धन्यवाद। भोटेले भ्लगिङ गर्दैछ अब। भोटेले प्योर प्योर भोटे। दिदी त भोटे निश्चितै प्योर भोटे, झन् मभन्दा नि बढी।
हामीलाई रिसिभ गर्न हाम्रो कान्छी आएकी छिन्। हामी फाइनली घर आइपुगियो। ल मुस्ताङ ट्रिप सकियो, मुस्ताङ ट्रिप सकियो, घर आइयो। अझै हेलो रे के छ गाइस भनिदिनुहोस्। ए भगवान्, छुने पो हुन्न त बिर्सेको अहिले। ल ल आउँदा आउँदा छुने होइन त बिर्सेर फेरि कन्ट्रोलै गर्न नसकेर। आइ मम्मी, हामी हेर्नु न कति धुलो धुलो भइछु म है। ल यति नै Mustang vlog and see you, bye.